दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। आज हामी झापा जिल्लाको मेची नगरपालिका वार्ड नम्बर 4 स्थित आमडाँगीमा आइपुगेका छौँ। तपाईँहरूमाझ आज एकदमै दुःखको भिडियो लिएर उपस्थित भएका छौँ। तपाईँले फ्रेममा देखिराख्नु भएको छ, एकजना वृद्ध बुवा हुनुहुन्छ, त्यसै गरी वृद्ध आमा हुनुहुन्छ, साइडमा एकजना सानी नानी हुनुहुन्छ। उहाँहरूको छोरा चाहिँ विगत 6 वर्ष अगाडि धन कमाउन भनेर इन्डियाको चेन्नईमा जानुभएको थियो। उहाँ गइसके पछाडि केही समयसम्म सम्पर्कमा रहनुभयो भने त्यस पछाडि उहाँ एकाएक हराइसके पछाडि उहाँहरूले विभिन्न माध्यमबाट धेरै खोजी कार्य गर्नुभयो र कहीँ कतै नभेटिसके पछाडि अथवा भनौँ सम्पर्कमा नआइसके पछाडि उहाँहरू यति बेला मिडिया मार्फत केही आशाका किरण बोकेर आउनुभएको छ। त्यसै गरी फ्रेममा देखिरहनु भएको छ एकजना सानी नानी, उहाँको छोरी हुनुहुन्छ। उहाँलाई 6 वर्षको उमेरमा उहाँले छोडेर जानुभएको थियो भने यति बेला उक्त यी नानी 12 वर्षकी भइसक्नु भएको छ। उहाँ भन्नुहुन्छ बाबासँग धेरै भेट्ने मन छ र बोल्ने मन छ, उहाँको मैले बोली पनि मजाले सुन्न पाएको छैन, एकचोटि सम्पर्कमा आइदिनु न भनेर उहाँ रोइ कराई गरेर खोजिरहनु भएको छ। दर्शकवृन्द, हामी उहाँहरूको छोराको फोटो यो भिडियोको स्क्रिनमा राखिदिन्छौँ। तपाईँले कहीँ कतै देख्नुभयो भने यो हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गरिदिनु होला अथवा नजिकैको प्रहरी कार्यालयमा गएर यहाँहरूले सम्पर्क गरिदिनु होला भन्दै अब हामी लागौँ बुवा आमा त्यसै गरी सानी नानीको कुराकानीतर्फ।
ऐश्वर्या राई।
ऐश्वर्या राई। हजुरको चाहिँ बाबा है?
बाबा।
बाबा होइन? छोरी ल बाबाको याद कति आउँछ भनिदिनु न।
भन्न।
धेरै आउँछ भन्नु, बोल।
मलाई बाबाको याद धेरै आउँछ। बाबा, तपाईँलाई मेरो माया लाग्छ कि लाग्दैन? माया लाग्छ भने छिटै घर फर्किनु।
छिटै आउनु भन्।
छोरीले बाबा नदेखेको चाहिँ कति भयो? बाबासँग बोलचाल नभएको नदेखेको त्यति नै वर्ष भयो है?
हजुर।
अब यति बेला तपाईँ पढ्दै हुनुहुन्छ होइन, सबैको बाबा स्कुलमा देख्नुहुन्छ होला होइन, बाबाको नाम लेख्नुपर्छ जतिखेर पनि। तपाईँ बाबाको सबैभन्दा महत्त्वपूर्ण बाबा यतिखेर भइदिएको भए हुन्थ्यो भनेर चाहिँ कुन पल सम्झिनुहुन्छ? तपाईँको बाबाले पनि हेर्दै हुनुहुन्छ भने यतिखेर तपाईँलाई फोन गर्नुहुन्छ होला, कुन एउटा हुन्छ नि, कुन समयमा चाहिँ बाबा अति नै धेरै धेरै चाहिँ मलाई सम्झिनुहुन्छ बाबालाई?
धेरै।
कुन बेला चाहिँ?
सधैँ।
सधैँ नै? जस्तै कि स्कुलको फी तिर्न आउँदाखेरि, कतै बाबाको नाम लेख्दाखेरि, एक्जामको चाहिँ अब हरेक कुरामा बाबालाई चाहिन्छ, त्यतिखेर सम्झिनुहुन्छ? बाबालाई फेरि पनि एकचोटि भनिदिनुहोस् के भन्न चाहनुहुन्छ?
बाबा, मलाई तपाईँको धेरै याद लाग्छ। तपाईँ घर छिटो फर्किनु होला।
त्यति नै, म पनि ठुलो भइसकेँ भन्नुहुन्छ होला।
म पनि ठुलो भइसकेँ।
बाबा जाँदा ठिकै छ।
थियो।
म आमालाई भए, आमा अब हजुर त आफूले 10 धारा दुध खुवाएर होइन, अब 9-10 महिना गर्भमा बोकेको छोरा, कान्छा छोरा होइन, अब आमालाई पनि पीडा त झन् कति धेरै होला नि, के भन्नुहुन्छ हजुर चाहिँ छोराको लागि?
कान्छा छोरा।
हुन्छ छोडिदिनु
छोराको लागि अब धेरै धन्यवाद, आइदिए फर्केर हुन्थ्यो, त्यति हो मेरो।
हो।
राम्रोसँग आइदिए हुन्थ्यो, कति हामीले बाटो हेऱ्यौँ, फर्केर आइदिएन छोरा।
खोज्न चाहिँ धेरै ठाउँ खोज्नुभयो आमा?
धेरै ठाउँ खोज्यो, दिदीबहिनी पनि खोज्यो, अहिले आउँछ छैन, भोलि हामीलाई पैसै नपठाए पनि यसो फोन गरिदिए पनि धेरै हुन्थ्यो, त्यो पनि छैन, न मरो न छ, अनि चिनोबानै छैन।
अब यो उमेरमा कति वर्ष पुग्नुभयो हजुर?
पुग्यो नि।
अहिले 72-73 वर्ष होला हौ।
अब झन्डै 80को हाराहारीमै पुग्ने हुन्।
हजुर।
यो बेला अब छोरा कहाँ गयो होला, छोरा जिउँदो छ कि अब बा मरेको छ कि छैन कि भन्दै चाहिँ तपाईँहरू एकदमै धेरै खोजिराख्नु भएको छ, आत्तिराख्नु भएको छ होइन?
छैन कि। अनि ऊ बाजे पनि कान पनि सुन्दैन, बुढै पनि भयो। अनि यो छोरा आउँछ आउँदैन भनेर रात दिन उसको छ कल्पना, आइदिए हुन्थ्यो।
अब जेठो छोरोको अवस्था पनि त्यस्तो छ होइन?
ए जेठा त के को कुटुङ र मारुङ हामीलाई रिस उठाउनु गर्छ, उसको भर छैन, बाठो बन्ने त्यही हो। जम्मा मेरो 6 भाइ थियो, जेठो माइलो साइलो पाहाडमा रोपे, 6 भाइ 3 बहिनी 9जना मेरो। यो लाटोदेखि उधोको मात्रै रह्यो, अरू पाहाडमै रोप्यो 3 भाइ,
ए उतै बित्नुभयो?
उतै खोटाङ जिल्लामा।
ए अँ।
अनि आएर पाएको यो कान्छी छोरी, यसकै बाउ, यो माथिको एउटा खस्यो 6 वर्षको, यहाँ पनि गर्दा 4 भाइ खस्यो मेरो।
अब अहिले चाहिँ त्यो अब सम्पर्कविहीन भएका हजुरको कान्छा छोरा बडी कुमार राईलाई चाहिँ तैँले चाहिँ रुपियाँ पैसा ल्याउनु पर्दैन, बरु आफ्नो आमा बुवा जन्म दिने आमा बुवालाई भेट्नको लागि यो अवस्थामा चाहिँ आइदिनु भनेर चाहिँ हजुर भन्न चाहनुहुन्छ।
यो अवस्थामा आइदिए राम्रो, पैसा पनि चाहिएन, आफ्नो जिउ मात्रै लिएर आइदिए हामीलाई धन्यवाद छ। अब के गर्नु,
छोराको याद चाहिँ कति धेरै आउँछ आमा?
धेरै आउँछ नि,
अब जस्तै भयो यहाँबाट जानुभएको
यहाँबाट गएको अहिले 5 पुरो पुगेर 6मा लाग्यो हजुर।
6मा लाग्यो है, कति वर्षसम्म चाहिँ हजुरसँग फोनमा कुरा गरिरहनु भएको थियो?
6मा एक वर्षमा त हामी फोनमा थियो।
एक वर्षसम्म चाहिँ छोरा बोल्यो, त्यस पछाडि छैन
छैन त्यहाँदेखि चिठी
छैन।
है।
चपेटै छैन।
दर्शकबिन, बाबाले आफ्नो गुनासोहरू पनि तपाईँहरूमाझ राख्न सक्नु भएको छैन, किनभने एउटा सन्तान हराउँदाको पीडा भनेको जो कोहीलाई पनि हुन्छ। एउटा बाबाले आफ्नो सन्तान खोजिरहँदा भावुक भएर भावविह्वल भएर तपाईँहरूमाझ यो पीडाहरू गुनासोहरू सुनाउँदै हुनुहुन्छ। बाबा नरुनु, अब छोरालाई भेट्नको लागि केही पलहरू हामीबाट पनि हुनेछ होइन, र धेरै दर्शकहरूबाट पनि यो भिडियोलाई सेयर गरेर हुनेछ।
हजुर
हामीले फोटो पनि स्क्रिनमा राखेका छौँ।
हजुर। अनि लकडाउनभन्दा अगाडिको कुरो सम्पर्क थियो हाम्रो, छोरा बुहारी हुन्थे। त्यहाँदेखि पछि छोरा बुहारीदेखि खै अब राति 12 बजी न 1 बजी उठेर हिँडेको मान्छे गएको गएकै गएको गएकै, अनि पछि कुलटुल गरेँ केही गरेँ पाएन। नपाउनु आमा चाहिँ भयो, उसले हेर्दैछ भने पनि हामीले अब सन्तोकै छ, आजले हेरे पनि सन्तोकै छ, बाँच्छ भने हेर्ने होला, मरेको छ भने त मरिगयो के हेर्थ्यो होला र। यतिखेर हामीहरू मर्ने अवस्था भयो। म अहिले 86 87मा हिँड्दैछु, मर्ने अवस्था आइसक्यो। यसो गर्नु छैन, नहुँदाखेरि मलाई दुःख लाग्यो। तर छोरा आयो भने पनि म त्यस्तो गाली साह्रो म गर्दिनँ, दुःख के को कुरा म गर्दिनँ। आइदिएको ठिकै होस्, हामी मर्ने बेलामै छौँ, हेरचाह गऱ्यो भने धेरै धन्यवाद छ।
त्यति हो, अब त्यति हो हाम्रो कुरो। अब उसले चाहिँ आएर हामीलाई छोरा बुहारीले राम्रो गर्नुपर्ने हो।
अरू के कुरा गर्नु, बुहारी त ठिकै छ, ठिकै छ बुहारी।
बुहारीले पनि ठिकै छ, खर्च वर्च पठाउँदैछ
एउटा छोरीलाई होइन।
एउटा छोरीलाई। अब चारमा
दर्शकबिन, यति बेला जुन चाहिँ बडी कुमार राईको छोरी यति धेरै आँसु आँखा भरिरहेको छ, उहाँ भावविह्वल भइसकेको छ र तपाईँहरूले म यो एकदमै विनम्र अनुरोध गरेको छु, दुईजना वृद्ध आमा बुवा र नाबालिका छोरीको पक्कै तपाईँले आँसु पुछ्नको लागि यो भिडियो सेयर गरिदिनुहुन्छ होला भन्न चाहन्छु। छोरी तपाईँ रुई पनि राख्नु भएको छ, बाबाले कतै हेर्दै हुनुहुन्छ भने त के भन्नुहुन्छ नानु?
भन्दै
छिटै आउनु भन्नुहुन्छ। अहिले तपाईँ आँसु आँखाभरि आँसु तपाईँले चुहाउनु भयो नि, तपाईँले के सम्झिराख्नु भएको थियो?
बाबा छिट्टै आउनु भन्ने सम्झिरहेको थिएँ।
कि तपाईँ बाजे रुनुहुँदा तपाईँको पनि आँखाबाट आँसु झऱ्यो हो? हो,
खोइ बाजे रोएकोले हो कि
बाबाको यादले नै होला पक्कै पनि होइन।
बाउको यत्रो वर्ष।
दर्शकबिन, यति बेला हामी झापा जिल्लाको मेचीनगर 4 आम डाँगीमा आएका छौँ, जहाँ चाहिँ एकजना परिवारका दुई छोरा हुन्छन्। एक छोरा जेठो छोरो अपाङ्ग टाइपको हुन्छन् भने एक कान्छा छोरा सपाङ्ग हुन्छन् र आफ्नो परिवारको खुसीको लागि छोरा बुहारी नै भारतको चेन्नईमा काम गर्नको लागि उहाँहरू रोजगारको सिलसिलामा त्यहाँ पुगेका हुन्छन्। विगत 6 वर्ष अगाडि गएका कान्छा छोरा, आफ्नो बाउआमालाई छोडेर गएका कान्छा छोरा केही वर्षसम्म सम्पर्क हुन्छन् र केही वर्षपछि उहाँ सम्पर्कविहीन भएपछि यहाँ देखिराख्नु भएको छ एकजना आमा र बाबाले हामीलाई मिडिया मार्फत बारम्बार सम्पर्क गर्नुभएको हुनाले हामी उहाँसँग केही कुराकानी गर्न र उहाँको आफ्नो पीडाहरू तपाईँहरूमाझ हामीले राख्नका लागि आएका छौँ। र एकजना छोरी हुनुहुन्छ र दुईजना आमा बुवा, सबैजनालाई नमस्कार है,
नमस्कार।
नमस्कार।
नमस्कार। र बाबा हजुरले, अब म बाबासँग केही कुरा सोध्न लागिरहेको छु, जसको चाहिँ छोरा कान्छा छोरा रहेको छ, उहाँको नाम रहेको छ बडी कुमार राई। सम्पर्कविहीन भएको हुँदा यो अवस्थामा पनि आफ्नो छोरा सम्पर्कविहीन र साथमा नहुँदाको पीडा तपाईँहरूलाई यति बेला उहाँको गुनासोहरू पोखिराख्नु भएको छ। दर्शकबिन, बाबा अनि छोरा कति वर्ष भयो यहाँबाट जानुभएको?
यहाँबाट गएको अहिले 5 पुरो पुगेर 6मा लाग्यो हजुर।
6मा लाग्यो है।
6मा
कति वर्षसम्म चाहिँ हजुरसँग फोनमा कुरा गरिराख्नु भएको थियो?
एक वर्षमा त हामी फोनमा थियो।
एक वर्षसम्म चाहिँ छोरा बोल्यो, त्यस पछाडि छैन
छैन, त्यहाँदेखि चिठी
छैन।
है।
चपेटै छैन।
दर्शकबिन, बाबाले आफ्नो गुनासोहरू पनि तपाईँहरूमाझ राख्न सक्नु भएको छैन, किनभने एउटा सन्तान हराउँदाको पीडा भनेको जो कोहीलाई पनि हुन्छ। एउटा बाबाले आफ्नो सन्तान खोजिरहँदा भावुक भएर, भावविह्वल भएर तपाईँहरूमाझ यो पीडाहरू, गुनासोहरू सुनाउँदै हुनुहुन्छ। बाबा नरुनु, अब छोरालाई भेट्नको लागि केही पलहरू हामीबाट पनि हुनेछ होइन, र धेरै दर्शकहरूबाट पनि यो भिडियोलाई सेयर गरेर हुनेछ।
हजुर
हामीले फोटो पनि स्क्रिनमा राखेका छौँ।
हजुर। अनि लकडाउनभन्दा अगाडिको कुरो सम्पर्क थियो हाम्रो, छोराबारी हुन्थ्यो। त्यहाँदेखि पछि छोराबारीदेखि खै अब राति 12 बजी न 1 बजी उठेर हिँडेको मान्छे गएको गएकै गएको गएकै, अनि पछि कुलडुल गरेँ के गरेँ पाएन। नपाउनु आमा चाहिँ भरि आएन दसैँमा छोरा आएन। त्यहाँबाट यहाँबाट गएर गएर पनि उनीहरूले खोजबुल गरेर गएर पनि पाउनु सकेन, पाउनु सकेन। अनि त्यतिकै आउँछ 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 हामी परिसक्यौँ। सम्पर्कै छैन हामीसित, बोलाचाली छैन, फोनसान पनि छैन, केही पनि छैन। मर्ने अवस्था भइसक्यो। एउटा बाटो छोरा, एउटा लाटो। अनि अब के गर्ने, छोरीले हामीलाई लुगिरहेको छ। बुहारी भुइँ काम गर्छ, बुहारीले अलि खर्च बर्च पठाउँछ नातिनीलाई
ए भनेपछि अहिले चाहिँ खर्च वर्च बुहारीले नै पठाउँछ।
पठाउँदैछ बुहारीले, राम्रै गर्दैछ।
पठाउनुहुन्छ।
खोज्न चाहिँ कता कता खोज्नुभयो बाबा, कता कता जानुभयो?
खोज्नु चाहिँ उनीहरू हामी चाहिँ यहाँ अरे उता चाहिँ उनीहरू माथि तिरुपति भन्नेमा चाहिँ जान्छु भन्थ्यो अरे पहिले। उहाँ जान्छु म त नसक्ने पऱ्यो तातोमा यस्तो घाममा खोज्नु गएँ तिरुपति जान्छु, मन्दिरमा जान्छु भनेर भन्यो अरे उसको साथीहरूसित।
सबैतिर जानुभयो?
त्यसो भए उनीहरूको साथीहरूले पनि भेट्यो अरे यो पोहोरको दसैँभन्दा अगाडि। अब कहाँ छ त भनेको तिरुपतिमा छ अरे भन्ने कुरो गरेर दाजुभाइ गएको थियो, माइली ज्वाइँ र जेठी ज्वाइँ गएर खोज खोज गरेर पाएनन्, देखेनन्,
पाउनु त पाउँथ्यो क्या, भित्र पस्नु अर्को महिना मात्रै भन्यो, टिकट पाएन, फर्केर आएर
गेटभित्र पर्नु पाएन अरे। र अनि फर्केर आयो उनीहरू। फर्केर आएपछि लु हामीले अब खोज्यौँ पाउनु सकेन, गेटभित्र पस्नु सकिएन, गेटभित्र सकिएन, बाहिर त हामी खोजिसक्यौँ, भित्र पाइनँ, पस्नु पाइनँ।
भित्र पस्नु दिएन, अर्को महिना मात्रै भयो अरे, फर्केर आए।
टिकट अर्को महिनाको 4 तारिक आउने टिकट पाउँछ भनेर भन्यो अरे त्यो मन्दिरको मान्छे गेटमा बस्नेले। भनेपछि आज भन्यो भोलि भन्यो, त्यसै उनीहरूले त्यही समाचार दियो हामीलाई, भोलि भन्यो आउँछ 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 आउँदैन, खोज खबरै छैन, बुवासित सम्पर्कै छैन। आज बुवासित हामीसित सम्पर्क आउनुपर्ने, दिदीबहिनीहरूसित पनि सम्पर्क छैन अरे।
है
जेठी माइली उतै छन्,
नहुँदा चाहिँ अनि मैले
जान चाहिँ बाबा काम गर्नको लागि चेन्नई गएको थिएँ है।
के कामै पहिले पनि उही काम गर्थेँ।
त्यहाँ त धेरैजना नेपालीहरू पनि हुनुहुन्छ नि त,
थुप्रै छन् हजुर नेपाली, यही ठाउँको थुप्रो छन्, आमनागीभरिकै छन्,
कतै केही सम्पर्क छैन।
छैन हजुर।
अनि म छोरी सानो बाबुपट्टि, हजुरको नाम के होला?
ऐश्वर्या राई।
ऐश्वर्या राई। हजुरको चाहिँ बाबा है?
बाबा भन्न
बाबा होइन? छोरी ल बाबाको याद कति आउँछ भनिदिनु न।
धेरै आउँछ भन्नु, बोल
मलाई बाबाको याद धेरै आउँछ। बाबा तपाईँलाई मेरो माया लाग्छ कि लाग्दैन? माया लाग्छ भने छिटै घर फर्किनु।
छिटै आउनु भन्।
छोरीले बाबा नदेखेको चाहिँ कति भयो? बाबासँग बोलचाल नभएको, नदेखेको त्यति नै वर्ष भयो है।
हजुर।
अब यति बेला तपाईँ पढ्दै हुनुहुन्छ होइन, सबैको बाबा स्कुलमा देख्नुहुन्छ होला होइन, बाबाको नाम लेख्नुपर्छ जतिखेर पनि। तपाईँ बाबाको सबैभन्दा महत्त्वपूर्ण बाबा यतिखेर भइदिएको भए हुन्थ्यो भनेर चाहिँ कुन पल सम्झिनुहुन्छ? तपाईँको बाबाले पनि हेर्दै हुनुहुन्छ भने यतिखेर तपाईँलाई फोन गर्नुहुन्छ होला, कुन एउटा हुन्छ नि, कुन समयमा चाहिँ बाबा अति नै धेरै धेरै चाहिँ मलाई सम्झिनुहुन्छ बाबालाई,
धेरै।
कुन बेला चाहिँ?
सधैँ।
सधैँ नै, जस्तै कि स्कुलको फी तिर्न आउँदाखेरि, कतै बाबाको नाम लेख्दाखेरि, एक्जामको चाहिँ अब हरेक कुरामा बाबालाई चाहिन्छ, त्यतिखेर सम्झिनुहुन्छ? बाबालाई फेरि पनि एकचोटि भनिदिनुहोस्, के भन्न चाहनुहुन्छ?
बाबा मलाई तपाईँको धेरै याद लाग्छ। तपाईँ घर छिटै फर्किनु होला।
त्यति नै, म पनि ठुलो भइसकेँ भन्नुहुन्छ होला।
म पनि ठुलो भइसकेँ।
बाबा जाँदा तपाईँलाई थाहा छ बाबा जानुभएको घरबाट? हो,
थाहा त थियो, अलिक सानै थियो
ठिकै छ। म आमालाई भए, आमा अब हजुर त आफूले 10 धारा दुध खुवाएर होइन, अब 9-10 महिना गर्भमा बोकेको छोरा, कान्छा छोरा होइन, अब आमालाई पनि पीडा त झन् कति धेरै होला नि, के भन्नुहुन्छ हजुर चाहिँ छोराको लागि?
कान्छा छोरा।
हुन्छ, छोडिदिनु
छोराको लागि अब धेरै धन्यवाद, आइदिए फर्केर हुन्थ्यो, त्यति हो मेरो।
हो।
राम्रोसँग आइदिए हुन्थ्यो। कति हामीले बाटो हेऱ्यौँ, फर्केर आइदिएन छोरा।
खोज्न चाहिँ धेरै ठाउँ खोज्नुभयो आमा?
धेरै ठाउँ खोज्यो, दिदीबहिनी पनि खोज्यो, अहिले आउँछ छैन, भोलि हामीलाई पैसै नपठाए पनि यसो फोन गरिदिए पनि धेरै हुन्थ्यो, त्यो पनि छैन। न मरो न छ, अनि चिनोबानै छैन।
अब यो उमेरमा कति वर्ष पुग्नुभयो हजुर?
पुग्यो नि,
अहिले कुनै 72 73 वर्ष होला हजुर।
अब झन्डै 80को हाराहारीमै पुग्ने होइन।
हजुर
यो बेला अब छोरा कहाँ गयो होला, छोरा जिउँदो छ कि अब बा मरेको छ कि छैन कि भन्दै चाहिँ तपाईँहरू एकदमै धेरै खोजिराख्नु भएको छ, आत्तिराख्नु भएको छ होइन?
छैन कि। अनि ऊ बाजे पनि कान पनि सुन्दैन, बुढै पनि भयो। अनि यो छोरा आउँछ आउँदैन भनेर रात दिन उसको छ कल्पना, आइदिए हुन्थ्यो।
अब जेठो छोरोको अवस्था पनि त्यस्तो छ होइन?
ए जेठा त के को कुटुङ र मारुङ हामीलाई रिस उठाउनु गर्छ, उसको भर छैन, बाठो बन्ने त्यही हो।
हजुर
जम्मा मेरो 6 भाइ थियो, जेठो माइलो साइलो पाहाडमा रोपे, 6 भाइ 3 बहिनी 9जना मेरो। यो लाटोदेखि उधोको मात्रै रह्यो, अरू पाहाडमै रोप्यो 3 भाइ,
ए उतै बित्नुभयो?
उतै खोटाङ जिल्लामा।
ए अँ।
अनि आएर पाएको यो कान्छी छोरी, यसकै बाउ, यो माथिको एउटा खस्यो 6 वर्षको, यहाँ पनि गर्दा 4 भाइ खस्यो मेरो।
अब अहिले चाहिँ त्यो अब सम्पर्कविहीन भएका हजुरको कान्छा छोरा बडी कुमार राईलाई चाहिँ तैँले चाहिँ रुपियाँ पैसा ल्याउनु पर्दैन, बरु आफ्नो आमा बुवा जन्म दिने आमा बुवालाई भेट्नको लागि यो अवस्थामा चाहिँ आइदिनु भनेर चाहिँ हजुर भन्न चाहनुहुन्छ।
यो अवस्थामा आइदिए राम्रो, पैसा पनि चाहिएन, आफ्नो जिउ मात्रै लिएर आइदिए हामीलाई धन्यवाद छ। अब के गर्नु,
छोराको याद चाहिँ कति धेरै आउँछ आमा?
धेरै आउँछ नि।
अब जस्तै चाडबाडमा, दसैँ तिहारमा होइन, अब त्यतिखेर त पक्कै पनि जतिजना सन्तान भए पनि सम्झना आउँछ
सबै आइदिए हुन्थ्यो भन्ने छ।
हो।
अब सबैको आउँदा मेरो पनि त आइदिए हुन्थ्यो, कहाँ छ के भयो होला भन्ने हुन्छ नि त आमा बाउको मन।
अरूको पनि छोराहरू चेन्नई गएको छ, अन्तर्राष्ट्रिय देश गएको छ, युरोप कन्ट्री गएको छ, धेरैवटा देशमा चाहिँ आफ्नो परिवारको खुसीको लागि पैसा कमाउन, केही आर्थिक सङ्कलन गर्नको लागि होइन, आफ्नो राम्रो परिवारको भविष्यको लागि गएको छ। कहिलेकाहीँ अरूको छोराहरू आउँदा हजुरलाई पनि छोरा आइदिए जस्तो लाग्छ?
आइदिए हुन्थ्यो भन्ने एउटा धारणा छ, आउँदैन छोरा, अब के गर्नु। अब फोन नै गरिदिए पनि त धेरै हुन्थ्यो, यहाँ छु भन्दा त ए बाँचेको रहेछ, एक दिन त आउला भन्ने हुन्थ्यो, त्यो पनि छैन। अनि फोन गरेर म सन्चै छु है, पैसा नपठाओस्, म यहाँ यो ठाउँमा छु भनिदिए हामीलाई ढुक्कै हुन्थ्यो नि, त्यो पनि छैन। अनि एउटा बाटो छोरो त्यही हो, अब एउटा त काटुङ र मारुङ गरिहाल्छ लाटो।
उसलाई त अब केही कुरा अब त्यो कान्छा छोरालाई जस्तो त होस् के होला र होइन?
के हुन्थ्यो, तर बाटो छ नि हेर्दा पो लाटो त, यसले यसो भन्नु मलाई, यसले उसो भन्नु भनेर सबै थाहा छ।
हो र? हो
अब नानी हामी कुरा गरेको मेरै कुरा गर भन्दैछ।
होइन, त्यस्तो नहोला, पक्कै पनि उसले बाठो मान्छेले बुझिसकेका हुन्छ। पक्कै पनि अब आफ्नो भाइकै खोजीमा यो भिडियो बनिरहेको भन्दै हुनुहुन्छ होला। दर्शकवृन्द, बडी कुमार राई जुन झापा मेचीनगर 4 आम डाँगीमा हामी आएका छौँ र उहाँका कान्छा छोरा हराएका हुँदा हामीले उहाँको यो भिडियो निर्माण गरिरहेका छौँ र कान्छा छोरा बडी कुमार राईको फोटो हामीले स्क्रिनमा राखेका छौँ। यति बेला यो अवस्थामा आफ्नो छोरालाई खोजिरहँदाखेरि एकदमै दुःखको घडीमा हामी यहाँ आएका छौँ। उहाँहरू दिनरात औरत र आफ्नो छोराको पीडामा हुनुहुन्छ र उहाँको छोरी पनि हुनुहुँदो रहेछ। छोरीले पनि आफ्नो बाबाको सम्झना अनि आफ्नो बाबालाई आइदिए हुन्थ्यो भनेर विनम्र अनुरोध गरिरहेको छ। र बडी कुमार राईले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँ तत्कालीन आफ्नो परिवार, आफ्नो एउटा वृद्ध आमा बुवालाई चाहिँ भेट्नको लागि तपाईँ आइदिनु होला। र जति पनि चेन्नईमा हुनुहुन्छ, जति पनि अन्तर्राष्ट्रिय नेपालमा हुनुहुन्छ, यो भिडियोलाई जति सक्दो सेयर गरेर बडी कुमार राईलाई भेट्टाउनको लागि तपाईँले पहल गरिदिनु होला, मद्दत गरिदिनु होला। यस्तो अवस्थामा एउटा बाबा आमाले चाहिँ आँखाभरि आँसु अनि एउटा नाबालिका छोरीले आफ्नो बाबाको खोजी गर्नु भनेको दुःखकै कुरा रहेको छ। जो कोही पनि यो अवस्थामा साह्रो गाह्रो अप्ठ्यारोमा पर्दाखेरि हामीले सहयोग गर्नै पर्छ दर्शकवृन्द। त्यो भएको कारणले तपाईँले यो भिडियो सेयर गरिदिनु होला। हामी अन्त्यमा छौँ बाबा, अब तपाईँले आफ्नो कुरा पनि राख्नुभयो, आमाले पनि राख्नुभयो होइन। तपाईँको छोराले यो भिडियो कतैबाट हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
अब के गर्नु मैले अब यो अहिले तपाईँहरूको यो भिडियोहरूले हेर्दैछ भने पनि हामीले अब सन्तोकै छ, आजले हेरे पनि सन्तोकै छ, बाँच्छ भने हेर्ने होला, मरेको छ भने त मरिगयो के हेर्थ्यो होला र। यतिखेर हाम्रो मर्ने अवस्था भयो। म अहिले 86 87मा हिँड्दैछु, मर्ने अवस्था आइसक्यो। त्यसो गर्नु छैन, नहुँदाखेरि मलाई दुःख लाग्यो। तर छोरा आयो भने पनि म त्यस्तो गाली साह्रो म गर्दिनँ, दुःख के को कुरा म गर्दिनँ। अहिले ठिकै होस्, हामी मर्ने बेलामै छौँ, हेरचाह गऱ्यो भने धेरै धन्यवाद छ।
त्यति हो अब, त्यति हो हाम्रो कुरो। अब उसले चाहिँ आएर हामीलाई छोरा बुहारीले राम्रो गर्नुपर्ने हो।
अरू के कुरा गर्छ अब? बुहारी त ठिकै छ, ठिकै छ बुहारी।
बुहारीले पनि ठिकै छ, खर्च वर्च पठाउँदैछ।
एउटा छोरीलाई होइन।
एउटा छोरीलाई अब चारमा
दर्शकबिन, यति बेला जुन चाहिँ बडी कुमार राईको छोरी यति धेरै आँसु आँखा भरिरहेको छ, उहाँ भावविह्वल भइसकेको छ र तपाईँहरूले म यो एकदमै विनम्र अनुरोध गरेको छु, दुईजना वृद्ध आमा बुवा र नाबालिका छोरीको पक्कै तपाईँले आँसु पुछ्नको लागि यो भिडियो सेयर गरिदिनुहुन्छ होला भन्न चाहन्छु। छोरी तपाईँ रुई पनि राख्नु भएको छ, बाबाले कतै हेर्दै हुनुहुन्छ भने तपाईँ के भन्नुहुन्छ नानु?
भन्दै
छिटै आउनु भन्नुहुन्छ। अहिले तपाईँ आँसु आँखाभरि आँसु तपाईँले चुहाउनु भयो नि, तपाईँले के सम्झिराख्नु भएको थियो?
बाबा छिट्टै आउनु भन्ने सम्झिरहेको थिएँ।
कि तपाईँ बाजे रुनुहुँदा तपाईँको पनि आँखाबाट आँसु झऱ्यो हो? हो,
खै बाजे रोएकोले हो कि
बाबाको यादले नै होला पक्कै पनि होइन?
बाउको यत्रो वर्ष भयो बाउ हराएको,
पहिले त याद गरिरहन्थ्यो नि बाबालाई।
हो, एउटा मात्रै छोरा छोरी हो उहाँ,
हजुर,
त्यति एउटै हो।
एउटा सन्तान।
अनि हाम्रो बाबा कहाँ छ भन्थ्यो,
सन्तान चारमा पढ्दैछ।
उसले
वहीँ काम गर्दैछ भन्थ्यो हामीले।
अब बाउआमा कहाँ गयो यसको धर्म गरिदिनु पर्यो, के गर्नु?
अनि आमा कहाँ गयो भन्छ,
उसले चाहिँ बाबा कहाँ हुनुहुन्छ भनेर सोध्थ्यो,
मेरो बाबा कहिले आउँछ भन्छ नि हामीले।
के काम गर्दैछ भन्थ्यो। मैले भने कि, अनि आमाले पनि भन्थ्यो होटेलमा काम गर्दैछ, पैसा कमाउँदैछ, भोलि पर्सि पैसा लिएर आउँछ नानी भन्थ्यो हामी।
कमाउँदै होला आउँछ एक दिन भन्छौँ, राख्छौँ, अब के गर्नु? धेरै पैसा लिएर आउँछ बहिनी भन्छौँ,
अब त ज्ञान छिप्यो त्यो भन्ने पनि छोड्यो।
छोडो अब।
बिचराले त्यो भन्न पनि छोड्यो।
मेरो बाबा एकखेप हेर्नु पाए पनि हुन्थ्यो भन्थ्यो अस्तिसम्म चाहिँ पोहोरसम्म। अहिले तपाईँ ज्यान छिप्यो होला नि भन्दै उसको मनमा होला, तर त्यसो भनिरहन्थ्यो।
भनेपछि बिचरा छोरी सानै थिएछ होइन, अहिले बिचराले अब बाबा कहाँ हुनुहुन्छ होला होइन, बाबा हेर्न पाए पनि हुन्थ्यो भन्छ।
हजुर, सानो थियो, 2.5 वर्षको थियो बाउले छोड्दा।
अनि के थाहा 2.5 वर्षको मान्छेलाई।
अहिले आमाभन्दा ठुलो भइसक्यो, आमा छोरीसँगै ऊ भने यो पल्को छ।
र त्यसो भन्थ्यो। अनि र त्यसो भनिन्थ्यो। अब त त्यसो भने पनि पोहोरदेखि छोड्यो।
अनि अब छोरी बुढीसँग जे भयो भने हामीले त केही भनेको थिएन, यसो फोन गर्नु पैसाको लागि त हामीलाई केही छैन। यहाँ छु,
हामीको केही बाउजूलाई भनाभनी पनि नभएको, केही नभएको, एउटा छोरा एउटा बुहारी, आफ्नो छोरी छोरी छोरी
हामीले पनि केही नभनेको, लु कमाउँछौँ है भन्नु, लु राम्रो मिलेर कमाउँ भनेर राम्रै सल्लाहले गएको। ए
ठिक छ बुवा, एकछिन आमाले बोल्नु न।
जस्तै गरेर राखेको
बाजेर हिँडेको पनि होइन, राम्रोसँग सल्लाहले पठाएको। पछाडि के भयो, छरस्ट भयो कि के भयो, ऊ चाहिँ उनीहरू नै जान्दछ।
कि बा अब अर्को बुहारी लिएर पो गयो कि आमा?
खै अर्को बुहारी थाहा छैन भाइ,
खै हामीलाई थाहा छैन।
है होइन, अर्को बुहारी ल्याए पनि आफ्नो आमा बुवा भन्दा ठुलो भगवान् त अरू को हुन सक्छ र यो सारा संसार देखाउने
अब उतै लिएर बस्यो भने के जान्नु हो त। अनि सम्झे त हो नि भाइ, अब नसम्झेपछि केही लागेन
होइन।
हो त।
ठिक छ, अब हामी लगभग तपाईँको छोरा पक्कै पनि सम्पर्कमा यदि जीवित रहनु भएको छ भने आउनुहुन्छ होला भन्ने हामी आशा लिएका छौँ होइन, र हामी निरन्तर फलोअपमा पनि छौँ।
आशा हुन्छ।
दर्शक पनि यति बेला बडी कुमार राईको बुवा मम्मी र छोरी रहनु भएको छ, जुन चाहिँ छोरी पनि 2.5 वर्षको उमेरमा बडी कुमार राईले घर छोडेको रहेछ र छोरीलाई पनि आफ्नो बाबाको अनुहार, बाबाको आवाज अहिलेसम्म थाहा रहेनछ। उनीले आफ्नो हजुरबा र हजुरआमाले यो कुरा गरिरहँदा यो नाबालिका छोरीको पनि आँसु पिलिली झरेको छ। दर्शकबिन, पक्कै पनि हामीले यो फोटो स्क्रिनमा राखेका छौँ र भारतमा रहनुभएका जतिजना नेपालीहरू हुनुहुन्छ र चेन्नईबाट नै उहाँ हराएका कुरा उहाँहरूले जानकारी गराउनु भएको छ। जति पनि चेन्नईमा यहाँबाट रोजगारको सिलसिलामा तपाईँ त्यहाँ पुग्नु भएको छ, तपाईँहरू सबैजनाले यो भिडियो सेयर गरिदिनु होला र बडी कुमारलाई यदि जीवित रहनु भएको छ भने भेटाउनको लागि धेरैभन्दा धेरै सहयोग गर्नुहोला भन्दै हामी फेरि निरन्तर फलोअपको साथ तपाईँहरूसँग जोडिने नै छौँ। अहिलेको लागि म कार्यक्रम सञ्चालक चन्द्रमान राईलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।